यो बिचको वाल अनि यो झ्यालको लागि ओपनिङ र ढोकाको लागि ओपनिङ। पहिला त हामी यहाँ मेजरमेन्ट हेरौँ, 995, 900 र 935। ओके, यताबाट टेप टुल लिनु होला। यो फेस यो रातो एक्सिससँग प्यारलल छ। रातो एक्सिसलाई रेड एक्सिस अथवा एक्स एक्सिस पनि भन्ने गरिन्छ। सो यो टेप टुल तान्दाखेरि मेरो कलर पनि रातो हुनु पर्यो। अब कहिलेकाहीँ यसरी तपाईँले तानिराख्नुहुन्छ, गाइडलाइन यहाँ बन्छ, हेर्नु त यता बन्यो। सो थ्रीडीमा काम गर्दाखेरि यो फेस कुन एक्सिससँग प्यारलल छ त्यो कलर चाहिँ आउनु पर्यो। अहिलेको केसमा रातो। सो यता आउनु पर्यो 995, त्यसपछि 900, रातो कलर भयो 900, त्यसपछि 935। यही गरेर रातो कलर आएको छैन भने लेफ्ट अथवा राइट एरो दाब्नु होला, त्यो स्विच हुन्छ। 935। अब 230 हाम्रो वाल थिकनेस, यहाँ एउटा लाइन तानौँ, यहाँ एउटा लाइन तानौँ, यो फेस बन्यो। यो अर्थोग्राफिकमा छौँ हामी, क्यामेरामा गएर प्यारलल प्रोजेक्सनमा छौँ, पर्सपेक्टिभमा जानु, पर्सपेक्टिभ मेरो सर्टकट छ अल्ट पी। अब यो फेसलाई म समातेर यसरी यहाँसम्म ल्याउँछु अनि यस्तो एक्स्ट्रा लाइनहरू डिलिट हान्नु होला फाइन काम गर्नको लागि। ओके, सी लेभल र लिन्टेल लेभल चाहियो हामीलाई। सी लेभल र लिन्टेल लेभल हाम्रो सेक्सनबाट थाहा हुन्छ। अलिकति सेक्सनलाई माथि मुभ गर्न चाहन्छु, अप एरो दाबेँ मैले। सी लेभल छ 750 र झ्यालको हाइट छ 1350। ओके, कलर गाइडलाइन कलर निलो हुनु पर्यो, त्यसको लागि अप एरो दाब्नु होला यदि भएन भने। 750 फेरि 1350 गाइडलाइन बन्यो। सिमिलरली यहाँ पनि हामीले त्यही गर्ने हो। अब लगभग यहाँ पनि त्यही नै छ, 935, 900 र 995, ठ्याक्कै अलिक मिडल रहेछ। सो यता 935, सेम अघिकै प्रोसेस भयो। 935, 900 हाम्रो पनि, यो भनेको हाम्रो 995 एक्ज्याक्ट है। अब यो गाइडलाइन तान्नुको पनि हाम्रो उद्देश्य छ। अनि त्यसपछि हामी यो ओपनिङको लागि गाइडलाइन तान्नु पर्यो 770, यहाँ हेर्न सक्नुहुन्छ 770। सो यताबाट आउनु पर्यो 770। अब हाम्रो यो कति छ, यो 2100 रहेछ। सो ढोकाको विड्थ कति छ हाम्रो 900, 900 नै रहेछ। सो यसलाई मैले 900 गर्नु पर्यो। लिन्टेल लेभल हाम्रो 2100। मलाई कसरी थाहा भयो, यो भनेको हाम्रो सी लेभल भयो, यो भनेको हाम्रो झ्यालको हाइट भयो। लिन्टेल लेभल भनेको यो लाइन हो नि त। सो यहाँदेखि यहाँ मैले फर्स्ट पोइन्ट क्लिक गरेँ, सेकेन्ड पोइन्ट माउस लगेँ, 2100 देखाएँ। सो 2100 हाम्रो लिन्टेल लेभल हो। अहिले म यति नै ओपनिङ बनाउँछु, किनभने अब यो फेसमा मैले ओपनिङ बनाउनु पर्यो। के गर्नु पर्यो, रेक्ट्याङ्गल भन्ने टुलमा जानु पर्यो। यो कर्नर टु यो कर्नर क्लिक एन्ड ड्र्याग गर्नु पर्यो, रेक्ट्याङ्गल फेस बन्यो। अलिकति पुस गर्ने, वाल थिकनेस कति छ हाम्रो 230 एमएम, 230 इन्टर गर्न साथ ओपनिङ बन्छ। सिमिलर म्यानरमा हामी यहाँ जान्छौँ, यहाँ हामीले डबल क्लिक गर्दा पनि हुन्छ, कन्ट्रोल जेड, अलिकति पुस गर्ने, वाल थिकनेस कति 230 इन्टर। अब ढोका यसरी लाइन तान्दा पनि भयो। हेर्नु कहिलेकाहीँ लाइन तान्दाखेरि अलिकति गडबड हुन्छ, सो अलिकति जुम पनि हामीले मिलाएर गर्नुपर्ने हुन्छ। सो यहाँ फेस बन्यो र फेसलाई अलिकति पुस गरेँ 230, यो एक्स्ट्रा एजलाई म डिलिट हान्न चाहन्छु। ओके, मलाई यहाँ गाइडलाइन चाहियो। यो एजमा यदि म डबल क्लिक गर्छु भने अटोमेटिक गाइडलाइन पनि आउँछ। जसरी हामीले यहाँ ओपनिङ बनाए त्यही म्यानरमा हामी यता ओपनिङ बनाउँछौँ। म बनाएर नै देखाउँछु। यहाँ हाम्रो ढोका, हामी पहिला मेन इन्ट्रान्सको ढोका भएर 885, 885, 885। सो टेप टुल जाउँ, यता आउनु पर्यो 885, 885 इन्टर।
1000 mm। यो ग्याप कति छ चेक गरौँ, 945 945 94 एक्ज्याक्ट हामीले गरेको ठिक छ। अब हामीलाई थाहा छँदैछ लिन्टेल लेभल हाम्रो 2100 हो, 2100। सिमिलर म्यानरमा रेक्ट्याङ्गल यसरी बनाउने, कन्ट्रोल जेड अलिक जुम गरौँ, यो कर्नर टु यो कर्नर डबल क्लिक गर्दा पनि हुन्छ। योभन्दा अगाडि हामीले कति पुस गरेका थिए, 230। सो डबल क्लिक गरेँ मैले। अब कता बाँकी रह्यो एकछिन हेरौँ। यो पनि यो भयो, यो भयो, यो भयो, अब यो मात्रै बाँकी छ। यो भनेको एक्ज्याक्टली यहाँबाट यहाँ आउँछ। सो यो गर्नको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि, सो यहाँ डबल क्लिक गरौँ, यहाँ डबल क्लिक गरौँ, ठिक छ। यो एजबाट यहाँ आउँ, यहाँ यो रातोमा आए, सिफ्ट की दाब्ने, कन्स्ट्रेन हुन्छ यो गाइडलाइन, कहाँसम्म ल्याउने, यो गाइडलाइनसम्म हेर्नु है। फेरि यता आए, सिफ्ट की दाबे, यो मोटो भयो अलिकति, यो भने कन्स्ट्रेन भइरहेछ, यहाँसम्म आउने ट्याक्क भएर। सो 750। यो कन्स्ट्रेन गरेको गाह्रो लाग्छ भने जुन म्यानरमा यो बनाउनु भएको थियो त्यही म्यानरमा बनाउनु होला डाइमेन्सन हेरेर। सो सुरु सुरुमा यो कन्स्ट्रेन सिफ्ट की दाबेर गर्न अलिकति गाह्रो नै हुन्छ, तर सिफ्ट की दाबेर कन्स्ट्रेन गर्नु होला, पछि भोलिको दिनमा मोडलिङ गर्न धेरै नै सजिलो हुन्छ। अब लगभग हाम्रो ओपनिङ बन्यो। अब यति सबै गाइडलाइनलाई डिलिट हान्न तपाईँ इरेजर टुलले क्लिक क्लिक गर्दै डिलिट पनि हान्न सक्नुहुन्छ, अथवा एडिट मेन्युमा गएर डिलिट गाइड्स पनि गर्न सक्नुहुन्छ। लगभग हाम्रो वालको काम सकियो। अब म के गर्छु, यो वालमा अब वालमा धेरै कुराहरू गर्नु छ। मेन भनेको यो ब्यान्डहरू मैले बनाउनु छ, त्यसपछि अरू अरू कुराहरू गर्नु त छँदै नै छ। अब यसलाई म कुनै पनि कुरालाई सेलेक्ट गर्न तिनचोटि क्लिक गरेँ भने होल कनेक्टेड कुरा सिलेक्ट हुन्छ। राइट माउस क्लिक गरेर मेक ग्रुप बनाउँछु, किनभने स्केचअपमा स्टिकनेस नेचर हुन्छ, त्योबाट बच्नको लागि स्केचअपमा हामीले ग्रुपमा काम गर्नुपर्ने हुन्छ। सो आजको यस ट्युटोरियलमा हामीले कुनै पनि वालमा ओपनिङ बनाउन सिक्यौँ, टेप टुल प्रयोग गरेर प्रिसाइज वेमा हामीले ओपनिङ बनाउन सिक्यौँ। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद।